नेपाल सरकार मन्त्रिपरिषदको 81 चैत्र 15 गतेको निर्णयहरू त्यतिखेर हामी दुईवटा मात्रै निर्णय गरेका थियौँ। फेरि यो चाहिँ मैले त्यही दिनमा बालुवाटारमा सुनाइसकेका हो, जानकारी गराइसकेका हो। फेरि आज पनि हाम्रो सहसचिवले भनिसकेका हुनाले दोहोऱ्याउन चाहन्छु। मिति 81 चैत्र 15 गतेका दिन म्यानमार केन्द्र भई मित्र राष्ट्रहरू म्यानमार र थाइल्यान्डमा गएको विनाशकारी भूकम्पबाट हुन गएको धनजनको क्षतिप्रति नेपाल सरकार गहिरो दुःख व्यक्त गर्दछ। उक्त भूकम्पमा घाइते भएकाहरूको नेपाल सरकार शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। साथै सो भूकम्पका कारण मृत्यु हुनेहरूमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवार र त्यहाँका जनतामा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी नेपाल सरकार कामना गर्दछ। दोस्रो, मिति 2081 चैत्र 15 गतेका दिन पूर्व राजाका समर्थकहरूद्वारा काठमाडौँको तिनकुने र आसपासका क्षेत्रहरूमा भएको अराजक प्रदर्शनका क्रममा निजी, सार्वजनिक एवं सरकारी सम्पत्ति, अस्पताल, सवारी साधन, राजनीतिक दलका कार्यालय तथा सञ्चार गृहहरूमा भएको आक्रमण, आगजनी र तोडफोड एवं अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा हिंसात्मक गतिविधि गरी आतङ्क फैलाउने, घरभित्र मानिस भएको अवस्थामा ढुङ्गामुढा, आगजनी र मानिसको ज्यान जाने गरी अमानवीय र गैरकानुनी कार्य गर्ने, तोडफोड लुटपाट गर्ने जस्ता कार्यहरू भएकोमा नेपाल सरकार घोर भर्त्सना गर्दछ। नेपाल सरकार उक्त प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। सो क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ र घाइतेहरूको उपचार नेपाल सरकारले गरिदिने, त्यसको लागि चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिएको कुरो पनि म जानकारी गराउन चाहन्छु। यहीँ भनेको छ। उक्त प्रदर्शनका क्रममा घाइते उनीहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले मिलाउने, उक्त घटनाको सम्बन्धमा सत्य तथा छानबिन गरी दोषी उप कारवाही गर्न र आगामी दिनमा यस किसिमको घटना हुन नदिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने, साथै यस किसिमको अराजक गतिविधिहरूमा संलग्न नहुन आम नागरिकमा नेपाल सरकार हार्दिक अपिल गर्दछ। त्यसैगरी 2081 चैत्र 18 गतेको मन्त्रिपरिषद बैठकको निर्णय यस प्रकार छ। आर्थिक वर्ष 2082-83 देखि 2086-87 सम्मका लागि प्रदेशसभा तथा स्थानीय तहलाई उपलब्ध गराउने सशस्त्र राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा जुन प्रस्ताव भएको थियो, खास गरिकन चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा, अर्थ मन्त्रालयको चाहिँ प्रस्तावमा यो राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा स्वीकृत गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2082-83 को लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको हिस्साको अनुमानित रकम स्वीकृत गर्ने रकम यहाँ उल्लेख भएर रहन्छ, तर रकम चाहिँ प्रदेशहरूलाई यति दिने, स्थानीय तहलाई यति दिने भनेर हामीले स्वीकार गरिसकेका छौँ। सायद अब बजेटमा त्यो आउँछ होला। आर्थिक वर्ष 62-63 को लागि प्रदेश स्थानीय तहलाई हस्तान्तरण गर्ने वित्तीय समानीकरण अनुदान रकम पनि हामीले अहिले चाहिँ स्वीकृत गरिसकेका छ। यो एकदमै महत्त्वपूर्ण निर्णय हो, यो तिनवटा निर्णय। त्यस्तै धुलीखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाको लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 57 करोड 30 लाख थप अनुदान सहायता प्राप्त गर्ने कुरा लाई स्वीकृत गरिएको छ, त्यो निर्णय भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको रिक्त कार्यकारी प्रमुख अधिकृत कार्यकारी अधिकृत पदमा श्री चुडामणि चापागाई झापालाई नियुक्त गर्ने पनि निर्णय भएको छ। यहाँले धेरैको अर्को नाम चाहिँ सरकारले निर्णय गर्यो भने लेखिरहेको थियो, त्यो बासी समाचारहरू लेख्ने मान्छेको हालत त्यसै हुन्छ, त्यस्तो कसरी नगर्नु होला। सरकारले निर्णय गरेपछि मात्रै निर्णय गर्यो भने लेख्नु होला के। 2082 वैशाख 22 गतेदेखि 26 गतेसम्म स्विजरल्यान्डको बसेलमा सञ्चालन हुने dealing with the past advance course विषय कार्यक्रममा सहभागिता जनाउन तथा सत्य सहभागिता जनाउन सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री पाराशर ढुङ्गाना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव श्री खेमराज ग्याउनलाई स्वीकृति प्रदान गर्ने। यो चाहिँ dealing with the past advance course भनेको चाहिँ यो हाम्रो जुन यो शङ्कर मुखलालले ल्याएको छ, जुन विगतको द्वन्द्व थियो त्यस बेलाको के अरे विषयहरूसँग जोडिएर हाम्रो जुन चाहिँ दुईवटा आयोगले काम गर्ने भएको हुनाले दुईवटा आयोगको सचिवहरूलाई त्यो चाहिँ सेमिनारमा हामीले पठाएको।
त्यस्तै 2081 चैत्र 26 र 27 गते नेपालमा आयोजना हुने बिमस्टेकको कृषि मन्त्री स्तरीय र कृषि सम्बन्धी उच्च पदाधिकारीहरूको तेस्रो बैठक काठमाडौँमा आयोजना हुँदैछ। त्यो कार्यक्रममा सहभागी हुन कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय रामनाथ अधिकारीलाई स्वीकृत गर्ने निर्णय गरेको छ सहभागिताको लागि। त्यसै गरेर कृषि सम्बन्धी उच्च स्तरीय पदाधिकारीको तेस्रो बैठकमा सहभागिताको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कृषि विकासतर्फका सचिव डाक्टर गोविन्द प्रसाद शर्मा र पशुपक्षी विकासतर्फका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रलाई सहभागितालाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको कार्यकारी निर्देशक पदमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर प्रद्युम्न राज पाण्डेलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। त्यस्तै गरेर परराष्ट्र मामिला प्रतिष्ठान अध्ययनको अहिलेसम्म विधेयक छैन, त्यो के अरे कुनै ऐन कानुन छैन, कार्यविधिका आधारमा गठनादेशमा आधारमा यो चाहिँ अस्थायी प्रकृतिको गठन गरेर चाहिँ प्रचलन रहेछ। तर यो चाहिँ परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको आफ्नै ऐन बनाएर यसलाई चाहिँ एउटा स्थायी प्रकृतिको संस्थाको रूपमा चाहिँ परिचालन गर्न आवश्यकता भएको हुनाले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान सम्बन्धी विधेयक तर्जुमा गर्नलाई सैद्धान्तिक चाहिँ स्वीकृति प्रदान गरिएको छ। परराष्ट्र मित्र राष्ट्र म्यानमारमा हालै गएको विनाशकारी भूकम्पबाट धनजनको क्षति भएको सन्दर्भमा म्यानमार सरकारलाई औषधि लगायतका राहत सामग्री, औषधि, खाद्यान्न लगायतका राहत सामग्री उपलब्ध गराउने र नेपाली सेनाको चिकित्सक टोली उपचारको लागि म्यानमारमा पठाउने निर्णय पनि गरेको छ। यसको लागि राहत सामग्री लिएर नेपाल वायुसेना निगमको चाहिँ जहाज चाहिँ जान्छ र त्यसको लागि चाहिँ सम्पूर्ण चाहिँ भाडाको व्यवस्था गर्नको लागि चाहिँ अर्थ मन्त्रालयलाई हामीले निर्देशन दिइसकेका छौँ र निजी क्षेत्र, सरकार सबै मिलेर त्यो राहत सामग्रीहरू उपलब्ध गराउने, उपलब्ध भएको सामान चाहिँ म्यानमारमा पुर्याउने चाहिँ निर्णय भएको छ। त्यस्तै नेपाल सरकारको नाममा दर्ता रहेको लमजुङ जिल्ला साबिक सुन्दरबजार गाविस वडा नम्बर 9 को 15 रोपनी 1 आना 1 पैसा रोपनी सार्वजनिक जग्गा सुन्दरबजार अस्पतालको भवन लगायतका भौतिक संरचना निर्माण गर्न सुन्दरबजार नगरपालिका लमजुङलाई उपयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 2082 साल वैशाख 2 गतेदेखि 4 गतेसम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने the 2025 edition of ECOSOC Youth Forum कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई सहभागी हुनको लागि पनि स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले नेपाली सेना सैनिक साधारण सेवाका एकजना सहायक रथीको सरुवा गर्ने पनि निर्णय भएको छ। त्यस्तै माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको 220 केबी विद्युत प्रसारण लाइन आयोजना निर्माणको लागि रसुवा जिल्लाको उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 1 मा रहेको राष्ट्रिय वनको 2.767 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग जोडिएको एउटा निर्णय छ। 2081 चैत्र 24मा दक्षिण कोरियाको राजधानी सोलमा गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाले आयोजना गर्ने एकता महाधिवेशनका लागि आयोजना भएको उक्त चाहिँ महाधिवेशनमा कार्यक्रममा सहभागिता जनाउनको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री माननीय अरुण कुमार चौधरीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा 2082 वैशाख 8 देखि आयोजना हुने 24th session of the United Nations Permanent Forum on Indigenous Issues UNPFII मा सहभागी हुन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री माननीय मन्त्री श्री राजकुमार गुप्ताको नेतृत्वको भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। सम्भवतः यसमा चाहिँ आदिवासी जनजाति आयोगबाट रिना राणा आयोगको सदस्य, त्यस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङ र सेता तामाङ सहितको टोली चाहिँ जाने कुरा र मन्त्रालयको एकजना सचिव जाने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै 2081 चैत्र 25 गतेदेखि 29 गतेसम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने सञ्चालन हुने Commission on Population and Development CPD को 58औं सत्रमा सहभागिताको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मन्त्री माननीय प्रदीप पौडेललाई चाहिँ सहभागिताको लागि अनुमति दिने भन्ने भएको छ।
त्यस्तै नेपालको संविधानको धारा 53 को उपधारा 2 बमोजिम सङ्घीय सरकारको संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल चैत्र 19 गते मङ्गलबार राति 12 बजेदेखि अन्त्य हुन सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। धन्यवाद।